नमस्ते, मेरो नाम अदिति केसी, म कक्षा 5 मा पढ्छु। मेरो घर दाङ घोराईमा पर्छ। म एउटा गीत गाउन गइरहेको छु। छोरी पनि स्कुलमा आएका छन्, डाक्टर पाइलट मन्त्री निभाएका छन्, हातमा कलम छ। राम्ररी पढ्नेलाई हाम्रो सलाम छ, है है राम्ररी पढ्नेलाई हाम्रो सलाम छ। पढ्न पाउनु सबैको हक हो, अघि बढ्न मान्दैनौ धक्क पो, हातमा कलम छ। राम्ररी पढ्नेलाई हाम्रो सलाम छ, हाय हाय राम्ररी पढ्नेलाई हाम्रो सलाम छ। Thank you.
नमस्कार, म शान्ता दिदी। प्यारा प्यारा भाइ बहिनीहरू, चाइल्ड नेपाल, कन्सोर्टियम नेपाल र एसडिजी स्टुडियोको संयुक्त प्रस्तुतिमा सञ्चालन भएको कार्यक्रम टेली स्कुल नेपाल हेरेर बसिरहनु भएको छ। तपाईहरूलाई स्वागत छ हाम्रो कार्यक्रममा। यो कार्यक्रम तपाईहरूकै लागि हो, तपाईहरूकै लागि बनाएको र तपाईहरूलाई मनोरञ्जन सिकाई दिनको लागि पनि बनेको हो। हाम्रो कार्यक्रमको मुख्य उद्देश्य चाहिँ सिकाई, मनोरञ्जन, सूचना र तपाईहरूको सहभागिता नै हो। तपाईहरूलाई सिकाउने उद्देश्यले अथवा हामीसँग भएका कुराहरू तपाईहरूलाई देखाउँदै, जानकारी गराउँदै सिक्ने वातावरण बनाउन, त्यस्तै गरेर मनोरञ्जन पनि दिनको लागि हामीले कहिले बाजा, कहिले गीत, कहिले कथा अनि कहिले नृत्यहरू पनि प्रस्तुत गरेका छौँ। तपाईहरूले भर्खरै हेर्नुभयो सानो नानीको एकदम राम्रो गीत, मिठो गीत। तयारी गरेपछि के हुँदो रहेनछ र, कोसिस गरेपछि के हुँदो रहेनछ र, तपाईहरू पनि गर्न सक्नुहुन्छ। तपाईहरू पनि यसरी नै बोल्न सक्नुहुन्छ, गीत गाउन सक्नुहुन्छ, नाच्न सक्नुहुन्छ अनि तपाईहरूका प्रस्तुतिहरूलाई हामीले देखाउन सक्छौँ हाम्रो भिडियो मार्फत। त्यसैले तपाईहरू निश्चिन्त भएर अगाडि बढ्नुहोस् र कार्यहरू गर्नुहोस्। अनि यो कार्यक्रमलाई हामीलाई र तपाईहरूलाई यो कार्यक्रम देखाएर सहयोग गर्नको लागि we world GBC अनलस छ। तपाईहरूको अगाडि हामी यो कार्यक्रम प्रस्तुत गर्न गइरहेका छौँ। प्यारा प्यारा भाइ बहिनीहरू, तपाईहरूलाई खेल्न मनपर्छ, गीत गाउन मनपर्छ, नाच्न मनपर्छ, कथा सुन्न मनपर्छ अनि धेरैजना बहिनीहरूलाई त, दिदी बहिनीहरूलाई, दिदीभन्दा पनि बहिनीहरूलाई त टिकटक बनाउन मनपर्छ होला सायद। तपाईहरू घरमा बसेर टिकटक बनाइरहनु भएको छ होला, फरक फरक किसिमका। यदि तपाईहरूले बनाउनु भएको टिकटक छ भने पनि हामीलाई पठाइदिन सक्नुहुन्छ। अनि भाइहरू चाहिँ के हेरेर बसिरहनु भएको छ होला भनेपछि सायद फिल्म हेरेर अथवा गेम खेलेर मोबाइलमा बस्नुभएको छ होला। तर हामीलाई आशा छ तपाईहरू पढेर, सिकेर र राम्रा कुराहरू गरेर पनि बसिरहनु भएको छ। तपाईहरू अहिले बन्द अवस्थामा घरमै हुनुहुन्छ, बाबा आमासँग हुनुहुन्छ, हजुरबा हजुरआमासँग हुनुहुन्छ, काका काकी, मामा माइजू अनि सम्पूर्ण परिवार सबै अहिले एकै ठाउँमा हुनुहुन्छ। तपाईहरू त कति भाग्यमानी, यो तपाईहरूको लागि सिक्ने अवसर पनि हो। अनि तपाईहरूले हामीले व्यवहारिक शिक्षा भएन, व्यवहारिक शिक्षा भएन, व्यवहारिक शिक्षा दिएन विद्यालयले, सरकारले दिएन भनेर जहिले अरूलाई गाली गरिराखेका छौँ। तर अहिले हामी घरमै बसेका छौँ। हामीले व्यवहारिक शिक्षा सिक्ने धेरै ठुलो र राम्रो सुनौलो मौका पनि हो यो। तपाईहरूले आफ्ना कुराहरू, राम्रा कुराहरू सेयर गर्न सक्नुहुन्छ, परिवारबाट पनि राम्रा कुराहरू लिन सक्नुहुन्छ, असल शिक्षा लिन सक्नुहुन्छ। आमा बाबाका शिक्षाहरू, नैतिक शिक्षाका कुराहरू, बोल्ने तरिकाका शिक्षाहरू, हरेक घर परिवारको रहन सहन बसाइका कुराहरू पनि तपाईहरू अहिले सिक्न सक्नुहुन्छ। त्यस्तै गरेर एकअर्कामा सहयोग गर्ने भावना, घरको परिवारलाई तपाईले सहयोग गर्ने, तपाईहरूका राम्रा कामलाई परिवारले सहयोग गर्ने काममा पनि तपाईहरू अहिले लाग्नु भएको छ। अनि निर्णय लिने कुरामा घर परिवारमा केही हुँदैछ भने त्यो विषयमा निर्णय लिनको लागि पनि बाबा आमाले तपाईहरूलाई सोध्दै हुनुहुन्छ होला, हामी यस्तो गर्दैछौँ अब के गर्ने भनेर पनि तपाईहरूसँग कुरा लिनुभएको छ होला। पक्कै पनि तपाईहरू निर्णय दिने कुरामा पनि अगाडि हुनुहुन्छ, मलाई लागिरहेको छ। अनि हर मजदुर, हर जति सक्यो उहाँहरूले चाहिँ आफ्नो छोराछोरीहरूको आवश्यकता पुरा गर्न पनि बस्नुभएको छ होला। उहाँहरूलाई मेरो बाबु नानीहरूलाई, मेरो छोराछोरीहरूलाई अभाव नहोस् भनेर धेरै प्रयास पनि गर्नुभएको छ होला। यो कुरालाई तपाईहरूले बुझिदिनुपर्छ, लिनुपर्छ। अनि आम्दानीको स्रोतहरू छ घरको, केबाट कति पैसा आउँछ, कति हामीले खर्च गर्न हुन्छ, कति गर्न हुँदैन भन्ने कुरा पनि तपाईहरूले सिकिरहनु भएको छ। कति राम्रो मौका हो यो। अब यो कुरा सिक्नुभयो, त्यो सिकेको कुरालाई तपाईले कसरी बोल्ने भन्ने कुरा सिक्नु पर्यो। बोलिसकेपछि त्यो कुरालाई कसरी लेख्ने भनेर पनि सिक्नु पर्यो तपाईहरूले। र लेखेका कुराहरूलाई चित्र बनाएर, भिडियो बनाएर, अनि काटेर टाँसेर कपीहरूमा तपाईले रोपेको बिरुवालाई आज रोप्दाखेरिको सानो दाना कति दिनपछि उम्रियो, कति दिनपछि दुईटा पात भयो र कति दिनपछि फेरि लहरा माथि गयो अथवा अरू साना साना हाँगा जस्तामा फैलिँदै गयो भन्ने कुरालाई पनि तपाईले चित्र बनाएर कपीमा टाँसेर त्यसको बारेमा लेखेर अनि बोलेर सबै परिवारलाई सुनाउन सक्नुहुन्छ। तपाईहरूसँग प्रोजेक्ट वर्क भन्छौँ नि हामीले, परियोजना कार्य गर्ने समय धेरै छ। अनि पैसा केबाट कमाउँदो रहेछ, पैसा कमाउने ठाउँ कहाँ हो रहेछ, कसरी पैसा कमाउनु पर्दो रहेछ भन्ने कुरा पनि तपाईहरूले सिकिरहनु भएको छ। घरमा अहिले बसेर सबैजनालाई एकदमै राम्रोसँग शिक्षा लिनुभएको छ। भनिन्छ नि, घर चाहिँ हाम्रो पहिलो विद्यालय हो। घरबाट हामीले धेरै कुरा सिकेर अनि हामी आफ्नो विद्यालयमा गएको हुन्छौँ। तर अहिले तपाईहरू फेरि विद्यालयबाट घरमा फर्किनु भएको छ, धेरै राम्रा कुराहरू सिक्ने मौका पाउनु भएको छ। तपाईहरूले सिकेको कुराहरू हामीलाई पनि सेयर गर्नुहोस् न। आज दिनभरिको प्रोजेक्ट वर्क तपाईहरूको के थियो, हामीलाई फोटो खिचेर पठाउनुहोस्। कति खुसी हुन्छौँ होला हामी, शिक्षामा परिवर्तन ल्याउनु भएछ भाइ बहिनीहरूले टेलिस्कुल हेरेर भनेर हामीलाई पनि, र स्पेसली म शान्ता दिदीलाई खुसी लाग्नेछ तपाईहरूले गर्नुभएको कामहरू देखेर। ल, अब धेरै भाषण गऱ्यौँ, कुराकानी गऱ्यौँ, तपाईहरूलाई दिक्क लाग्न सक्छ हैन, कति बोलेको बोलै गरेको हामीले नबुझ्ने भाषा पनि भन्नुहुन्छ होला। तर अब हामी तपाईहरूलाई मनपर्ने, तपाईहरू नै भन्नुहोस् न त, एउटा गीत गाउन मन लागेको छ मलाई चाहिँ आज, तपाईहरूले भन्नुभयो भने मलाई अझ सजिलो हुन्छ। कुन गीत गाउने होला भन्नुहोस् त तपाईहरू गेस गरेर। कि आज मलाई गुट्टुले भनिदिन्छ कि भनेको, गुट्टु पनि आज नबोलेर बसिराखेको छ। आज धेरै कुरा मात्रै गर्ने दिन रहेछ भनेर होला गुटु पनि बोलेको छैन। तर मलाई बिहान आउने बित्तिकै गुटुले आज एउटा गीत चाहिँ सुनाउनु पर्छ है शान्ता दिदी पनि भनेको थियो। त्यसैले म तपाईहरूलाई आज तपाईहरू सबैले गाउने र मैले पनि जानेको, मलाई त धेरै गीत आउँदैन, तपाईहरू त राम्रोसँग गाउनुहुन्छ, तपाईहरू त धेरै टेलिभिजन हेर्नुहुन्छ अनि तपाईहरूको विद्यालयमा पनि गीत गाउनुहुन्छ होला, नाच्नुहुन्छ होला हैन। त्यसले गर्दाखेरि तपाईहरूलाई धेरै गीत थाहा छ। मलाई चाहिँ थाहा भएको एउटै गीत छ, त्यो चाहिँ मैले सानैदेखि थाहा पाएको, त्यो गीत हो रेशम फिरिरी। अब तपाईँ र हामी सँगै गाउँ है त। म 3 2 1। रेशम फिरिरी रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, रेशम फिरिरी रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको, एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन मायालाई डाकेको, मृगलाई मैले ताकेको होइन मायालाई डाकेको, रेशम फिरिरी रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। पक्कै पनि तपाईहरूलाई मन पर्यो होला। मन नपरेको भए पनि हामीलाई लेखेर पठाउनुहोस्।
अर्को गीत गाउने भनेर पनि भन्नुस् है त। हामी तपाईहरूले भनेको गीत गाउँछौँ, तपाईहरूले भनेको जस्तै गरी पनि कार्यक्रम चलाउँछौँ। अब म आज तपाईहरूलाई एउटा कथा सुनाउँछु, पढेर सुनाउँछु। मसँग आज धेरै कथाका किताबहरू छन्। हामीसँग भएको यो झुल्का पनि छ, तपाईहरूले नियमित यसलाई पढ्न सक्नुहुन्छ। अनि त्यसपछि आएर यो पनि छ किताब, देखिएको छ कि छैन तपाईहरूलाई? अनि यो पनि छ, मान्छे सानो भए पनि उसको भित्र जुन आँट साहस ठुलो हुन्छ र कहिलेकाहीँ ठुलो मान्छेमा पनि साहस सानो हुन्छ भनेर पनि कथा छ। अनि म तपाईहरूलाई आज सुनाउने कथा चाहिँ छ बाबाको काम गुम्यो भनेको। बाबा चाहिँ अहिले जबलेस हुनुभयो हैन, बाबाको अहिले चाहिँ अफिस छैन, जागिर छैन भनेको हो, बाबाको काम गुम्यो। अनि यो कथालाई लेख्नु भएको छ जेनिफेर मोर म्यालिनोस भन्ने व्यक्तिले लेख्नु भएको हो यो कथा। अनि यो कथालाई नेपालीमा अनुवाद गरेर प्रकाशन गरेको हो कथालयले। किन त भन्दा नेपाली भाषामा ल्याएपछि सबैजनालाई बुझ्ने गरी सजिलोसँग बुझ्न सकिन्छ भन्ने हिसाबले यसलाई नेपालीकरण गरिएको हो। अब यो कथामा के छ त भन्ने कुरा म तपाईहरूलाई पढेर सुनाउँछु, अनि तपाईहरूले सुन्नुहोस् र मलाई पछि तपाईहरूको प्रतिक्रिया पनि दिनुहोला है त। कथा सुरु गरौँ? हुन्छ, म तपाईहरूलाई कथा सुरु गर्छु। पैसा पैसा पैसा। गएको हप्ता मेरो बाबाको काम गुम्नुभन्दा अगाडि मैले चाहिँ पैसाको बारेमा कहिल्यै पनि सोचेको थिइनँ। त्यतिखेर जब बाबाको काम गुम्यो तब म लगायत मेरा सबै क्रियाकलापहरू बदलिए। भकुन्डो खेल्ने जुत्ता, नयाँ भिडियो गेम जस्ता आफूले रहर गरेर जोडेका अनेक थरीका सामानहरू सोच्नुभन्दा पहिले खासमा नभई नहुने सामान चाहिँ मेरो के होला भनेर म सोच्न थालेँ। देख्नुभयो? त्यसपछि म त्यो दिन कहिल्यै पनि बिर्सन्न। त्यो समय सबैभन्दा ठुलो हिम आँधीको समय थियो। हिउँ पनि परेको नै सँगै आँधी पनि, जताततै हिउँ नै हिउँ थियो। कति बाक्लो परेको थियो भने सडक पनि देखिँदैन थियो। बाटो घाटो रुखहरू सबै हिउँले छोपिएका थिए। सिङ्गो सहर बन्द थियो हिउँको कारणले गर्दा। रेस्टुरेन्ट, होटल, ठुला ठुला मलहरू, पसलहरू सबै बन्द थिए। हिउँ पर्न थाल्यो र कहिलेसम्म पर्छ भन्ने थाहा नपाइकन सबै कुराहरू बन्द भएका थिए। यसको मतलब हामीले चाहिँ अब घरभित्रै थुनिएर बस्नुपर्छ भन्ने कुरा मैले बुझेँ र अगेनोको छेउमा बसेर आरामले आगो ताप्ने अनि राम्रा राम्रा चलचित्रहरू हेर्ने हामीले उपयुक्त दिन हो भनेर पनि सोच्यौँ। जस्तै तपाईहरू अहिले बसिरहनु भएको छ, हेर्नुहोस् त, तपाईहरू पनि यस्तो काम गर्न सक्नुहुन्छ। हामीले त्यसै गर्यौँ। बाबा र मैले आगो सल्कायौँ अनि आमा र भाइले चाहिँ फुल उठ्ने मुरली मकै भुट्नुभयो अनि हामीले चलचित्र हेऱ्यौँ, तास पनि खेल्यौँ भनेको छ यहाँ। तासमा चाहिँ खेल तास, त्यो पनि खेल्यौँ र हिउँ पर्न कतिखेर छोड्छ भनेर हामी पर्खिएर बस्यौँ। त्यो एकदमै रमाइलो थियो अनि कस्तो मजाको दिन पनि थियो उनीहरूको लागि। यहाँ चित्रमा देखाए जस्तै गरेर मकै भुटेको अनि सबैजना सँगै बसेको र मकै खाँदै उनीहरूले रमाइलो गरेको पनि चित्र छ यहाँ। त्यसपछि के भयो होला त? तपाईहरू गेस गर्न सक्नुहुन्छ? टेलिफोनको घन्टी बज्न लागे जस्तो मात्रै आवाज आएको थियो। अलिअलि हो कि जस्तो आवाज, टिङ्ग घन्टी जस्तो सुनिएको मात्रै थियो। टेलिफोनको घन्टी त बजि नै हाल्यो। म उठाउँछु, बाबाले भन्नुभयो र सोफाबाट उठेर फोन उठाउन जानुभयो। एकैछिनमा त बाबा फर्केर आउनुभयो। उहाँको अनुहार फुङ्ग उडे जस्तो थियो रे। मानौ उहाँ त केही कुराले तर्सिनु भएको थियो कि जस्तो लाग्थ्यो। के भयो? आमाले सोध्नुभयो। एउटा नराम्रो खबर छ, मेरो छेउमा सोफानिर बस्दै बाबाले भन्नुभयो। मेरो कम्पनीले पैसा जोगाउन खोज्दैछ। यसको मतलब धेरैजनाले अब काम गुमाउँदैछन् र ती काम गुमाउनेहरूमध्ये म पनि एउटा हुँ। मेरो काम गुम्यो, अब म काम गर्न जानु पर्दैन, मेरो काम छैन, बाबाले भन्नुभयो। त्यो बेलामा सबै कुरा टक्क रोके जस्तै लाग्यो मलाई। यस्तो भएको थियो मानौ घुमिरहेको घडी पनि टक्क रोकिएको छ, समय पनि नचलेर रोकिएको छ। चलचित्र मैले हेरेर बसिरहेको थिएँ, त्यसको आवाज पनि नसुनिएको जस्तो भएको छ। आगो अगेनोमा पड्किरहेको थियो अघिसम्म, तर अहिले त्यो पनि पड्किन छोडेको छ। मैले भर्खरै निल्न आँटेको रोटी मेरो घाँटीसम्म मात्रै पुगेको छ, त्योभन्दा तल गएको छैन, त्यो पनि अड्केको जस्तो लागेको छ। हामी चुपचाप बस्यौँ। हामी हरेकजना अब के गर्छौँ होला भनेर एकदमै अचम्मको अवस्थामा डुब्दै र सोच्दै गयौँ। एकछिनपछि आमा उठ्नुभयो। हामीसित चक्लेट छौन्जेल त हिउँ पर्न छोड्दैन नि भनेर भान्सातिर लाग्नुभयो। लौ खुसी हौ तिमीहरू, हँसिलो अनुहार बनाऊ, हामी समाधान फेला पारौँला नि, पिर मान्नु पर्दैन तिमीहरूले भनेर बाबाले भन्नुभयो। केही दिनको हिमपातपछि आखिर सहर फेरि पुरानै अवस्थामा फर्कियो। सबै थोक सामान्य हुन थाल्यो, केवल बाबाको काम बाहेक। हो, मैले मान्नुपर्छ, बिहान विद्यालय जानु अघि हामी बाबासँगै बसेर खाना खान्थ्यौँ। त्यो त एक किसिमको रमाइलो थियो। अनि साँझ उहाँलाई लिन बस बिसौनीसम्म जान्थ्यौँ र सँगै फर्केर हामी घर आउँथ्यौँ। तर अब केही हप्तामा यो सबै कुरा बदलियो। बदलिँदै बदलिँदै हप्ता, महिना, दिन पनि गयो, तैपनि बाबाले काम पाउनु भएन। मलाई चिन्ता लाग्न थाल्यो। मलाई अब हामी यो आफ्नो घरमा पनि बस्न पाउँदैनौँ होला कि भने जस्तो चिन्ता लाग्यो। अनि हामीलाई खानाको लागि पैसा पनि पुग्दैन होला कि भने जस्तो लाग्न थाल्यो। आमाले बाबालाई भन्दै गरेको मैले एक दिन सुने।
अब हामी के गर्छौँ? त्यस बेलादेखि मलाई साँच्चै चिन्ता लाग्न थालेको थियो, अब हामी के गर्छौँ होला? त्यसैले बाबा काम खोज्नमा र छिमेकमा भएका केटाकेटीहरू पनि खोज्न थाल्नुभयो। किन खोज्नु भएको होला केटाकेटी, तपाईहरुलाई थाहा छ? गेस गर्नुहोस् त, छिमेकमा भएका बालबालिकाहरूलाई किन खोज्नुभयो होला उहाँहरूले? अहिले आउँछु है त म त्यसमा। त्यति बेला रिक्की र मेरो एउटा अचम्मको योजना बन्यो। त्यो योजना थियो पैसा जोगाउने योजना। मलाई यो योजनालाई एउटा नाम दिन मन लाग्यो, पैसा जोगाऊ अभियान। एक दिन बेलुका हामी रातिको खाना खाएर बसेको बेला मैले यो कुरा भने, हामी कसरी पैसा जोगाउन सक्छौँ? रिक्की र मैले उपाय सोचेका छौँ। मैले कुरो राखेँ। अनि पैसा जोगाउने रहस्य भनेको थोरै खर्च गर्नु हो। चाहिने भन्दा बढी खर्च नगरेर थोरै खर्च गर्नु हो। हँसिलो अनुहार लगाएर रिक्कीले भन्यो। त्यस दिनदेखि जोगाउ अभियानले पूर्ण रूपमा गति लियो। हामीले त्यसलाई फलो गर्न थाल्यौँ, त्यसलाई मान्न थाल्यौँ। त्यसो भन्नुको मतलब के हो भने जतिखेर हामीलाई भकुन्डो खेल्ने नयाँ जुत्ता, नयाँ भिडियो गेम अनि बाहिर खाना खाने जस्ता कुराको चाहना हुन्थ्यो, त्यतिखेर हामी त्यसबारेमा पहिले नै सोच्थ्यौँ, के यो हामीलाई जरुरी छ? तपाईहरु पनि सोच्नुहोस् है, के हो त? हामीले आवश्यक कुरा गरिरहेका छौँ कि अनावश्यक कुरा गरिरहेका छौँ? अनि अनुमान लगाउनुहोस् त, उनीहरूको चाहिँ परिणाम के भयो होला? हामीले चाल पायौँ, हामीले हाम्रो आवश्यकता भन्ठानेको कुराहरू त हाम्रो आवश्यकता होइन रहेछ। रिक्की र मैले हामीसित पहिलेदेखि भएका पुराना सामानहरूलाई फेरि जस्ताको तस्तै नयाँ बनाउने योजना बनायौँ। मैले मेरो भकुन्डो खेल्ने जुत्ता सफा गरेर टल्काएँ। रिक्कीले दराजको पछाडिपट्टि हामीले बिर्सिसकेको पुरानो भिडियो गेमलाई फेला पार्यो र अनि हामीले विद्यालयमा दिउँसोको नास्ता किन्नुभन्दा आफ्नै घरबाट नास्ता लिएर जानुपर्छ भन्ने कुरा पनि सोच्यौँ। बेलुकीको खाना खाने समय समेत उत्साहमय बन्यो, उमङ्गको बन्यो, रमाइलो भयो। आमा र बाबा हामीले खाएर रहेका खानेकुराहरूको सदुपयोग गर्न खप्पिस हुनुभयो, उहाँहरू बाठो हुनुभयो, सिपालु हुनुभयो। अनि भोजन चाहिँ अझ गतिलो बनाउन आफूले बनाएका हरेक सामानहरूको नाम राख्न थाल्नुभयो। भान्साका रहल पहल खानेकुराहरूबाट यत्तिका विधि खानेकुरा बनाउन सक्नुभयो। उहाँले चाहिँ धेरै तरिकाहरू अपनाएर यसरी खानेकुराहरू लगातार फरक फरक गर्दै जानुभयो। जोगाउ अभियानले साँच्चै हामीलाई सघाएको जस्तो थियो। हामीले हामीलाई जरुरी नभएका कुरामा पैसा खर्च कहिले पनि गरेनौँ। तैपनि हामी भकुन्डो खेल्न चाहिँ जान सक्थ्यौँ र कहिलेकाहीँ चलचित्र हेर्न पनि जान्थ्यौँ। तर त्यो चाहिँ त्यति धेरै नराम्रो कुरा पनि होइन जस्तो लाग्यो हामीलाई। अनि एक बिहान रिक्की र म खाना खान तल ओर्लेको बेला हामीले बाबालाई भान्सामा रोटी बनाउँदै गरेको भेट्यौँ। उहाँले आकर्षक सुट र टाई लगाउनु भएको थियो अनि एप्रोन पनि कम्मरमा बेर्नु भएको थियो।
तपाईलाई आराम छ बाबा? रिक्कीले सोध्यो। म त अचम्मैसँग रमाएको छु नि। बाबाले रोटी पल्टाउनलाई हावामाथि यस्तो उफार्दै भन्नुभयो। कस्तो हेर्नु त चित्रमा कसरी रोटी उफार्दै खुसी भएको देखिनु भएको छ बाबा, देख्नुभयो होइन? लौ अब खाउँ, मसँग शुभ समाचार पनि छ, आज तिमीहरूको लागि राम्रो समाचार छ भनेर पनि उहाँले भन्नुभयो। ओहो बाबा, हामीलाई शुभ समाचार सुनाउनुहोस् न। मैले रोटीको अन्तिम टुक्रा निल्दै भने। ठिक हो, यस्तो कुरो छ, मैले काम पाएँ, आजदेखि काम थाल्दैछु। बाबा मुस्कुराउनु भयो। रिक्की र म त उफ्रेर हुर्रे भन्यौँ। अब हामीले तपाईँको साथ त गुमाउँछौँ नि, तपाईँहरूसँगै बसेर खान्थ्यौँ, खेल्थ्यौँ, चलचित्र हेर्थ्यौँ, तर अब हामीसँग त्यो समय त रहँदैन भनेर उसले भन्यो। म पनि त गुमाउँछु नि तिमीहरूको साथ, बाबाले लामो सास तानेर भन्नुभयो, गर्दै भन्नुभयो। तर अब सबै कुरा राम्रो हुन्छ। म त्यो हिमपात भएको दिनलाई सम्झिन्छु। धेरै थोक बदलियो। त्यसपछि बाबाले काम पनि पाउनुभयो। आमाले छिमेकमा भएका बालबालिकाहरूलाई हेरचाह गर्नुहुन्थ्यो। हाम्रो जोगाउ अभियान हाम्रै जीवनशैली बनेको छ अहिले पनि। सायद केही कुरा चाहिँ केही घटना केही कारणको लागि हुन्छ होला। हामीले चाहिँ यसबाट त्यो शिक्षा लियौँ। त्यस्तै गरेर भाइ बहिनीहरू, तपाईँहरू पनि अहिले बन्दाबन्दीमा बस्नुभएको छ। यो कथा सुनेर पक्कै पनि तपाईँ रमाउनु भयो होला। ठ्याक्कै हामीलाई मिल्दो परिस्थितिमा अहिलेको अवस्थामा हामी जसरी बसेका छौँ, हामीलाई त्यस्तै गरी मिल्ने कथा थियो यो। तपाईहरूलाई कथा मन पर्यो होला अनि मन परेकोमा मलाई खुसी लाग्छ। तपाईहरू पनि कथा सुनाउन सक्नुहुन्छ हामीलाई। तपाईहरूको कथा सुनेर हामी तपाईहरूलाई पनि यसरी नै कथा सुनाउन सक्छौँ। अनि यस्ता थुप्रै कथाहरू पनि छन्, तपाईहरूले पढ्न पनि सक्नुहुन्छ। र अब यो कार्यक्रमलाई मन पराएर सदाझैँ हाम्रो भाइबहिनीहरूले विभिन्न ठाउँबाट हामीलाई भिडियो खिचेर पठाउनु भएको छ। पक्कै पनि तपाईहरूको साथीहरू हुनुहुन्छ होला उहाँहरू, र तपाईहरूले पनि हामीलाई पठाउन सक्नुहुन्छ। उहाँहरूको आवाजलाई जस्ताको तस्तै हामीले तपाईहरूलाई सुनेका छौँ, सुनाएका छौँ। ल त्यो आवाज अब सुन्नुहोस् है त।
नमस्ते, मेरो नाम देशान्तर पौडेल हो अनि म कक्षा 7 सकाएर अहिले कक्षा 8 मा जान लागेको छु। अहिले यो कोरोनाले गर्दा सबैजना घरैभित्र बसेका छन् अनि हाम्रो स्कुलले त्यसकारण हाम्रो स्कुलले यो अनलाइन क्लासहरू लिन थालेको छ। अनि म अनलाइन क्लासहरू पनि लिइराखेको छु र त्यसबाहेक म चित्रहरू कोर्छु अनि घरभित्रै बसेर चेस, लुडो त्यस्ता त्यस्ता खेलहरू खेल्छु। अनि म बाहिर चाहिँ ग्राउन्डमा बास्केटबल र ब्याडमिन्टनहरू खेल्छु। म यो सबै खेलहरू खेल्ने बाहेक घरका घरायसी कामहरू गर्छु अनि आमालाई सहयोग गर्छु, विभिन्न प्रकारका खानाहरू पकाउँछु। अनि यिनीहरू मैले बनाएको चित्र हो। यो चाहिँ मेरो दिदी र म मिलेर बनाएको यो लुडो घरै बसेर। अनि हामीलाई अब तपाईँहरूलाई नि के गरी घरभित्रको खेलहरू खेल्नु छ तर हजुरहरूसँग छैन भने यसरी पुरानो कार्डबोर्डहरूलाई बनाउन सक्नुहुन्छ, यसरी गुगलबाट हेरेर। अनि यो मैले बनाएको चित्रहरू कुनै पनि। अस्ति नै मेरो मम्मीले मलाई भन्नुभएको थियो, मलाई टेलिस्कुलको बारेमा भन्नुभएको थियो र टेलिस्कुलले चाहिँ कविता र राम्रा राम्रा कविता र कथाहरू हाल्दा रहेछ। अनि मैले त्यो हेरेँ अनि मलाई अत्यन्त मन पर्यो। त्यसपछि तपाईँहरू पनि हेर्नुहोला, घरबाहिर ननिस्किनु होला अनि घरायसी कामहरू गर्नुहोला, मम्मीलाई सघाउनु होला। धन्यवाद।
घुम्न खेल्न मनपर्छ। अब म एउटा कविता भन्न गइरहेको छु। आमाको निधारमा खल खल पसिना, खत जस्ता पानी थोपा कति मसिना।
तपाईहरूले उहाँहरूलाई देख्नुभयो होला अनि उहाँहरूले भन्नुभएको कुरा पनि सुन्नुभयो होला। उहाँहरू हुनुहुन्थ्यो सुप्रिया श्रेष्ठ र देशान्तर पौडेल। उहाँहरू सधैँ हेर्नुहुँदो रहेछ टेली स्कुल नेपाल कार्यक्रम। तपाईहरू पनि हेर्नुहोस् र हामीलाई तपाईहरूका कुराहरू यसरी नै पठाउनुहोस्। अब हाम्रो कार्यक्रमलाई हेरेर हामीलाई शुभकामना साथै प्यारा भाइ बहिनीहरूलाई पनि शुभकामना सहित कथा किन सुन्नुपर्छ हामीले र कथा कस्तो हुन्छ भन्ने विषयमा र शुभकामना सहित हामीलाई आफ्नो शुभकामना भिडियो मार्फत पठाउनु भएको छ। उहाँलाई पनि हामी हेरौँ है त। अब
कसैलाई बोलाएर खुवाउनु भनेको उनीहरूले हाम्रा चाहिँ पाहुनाहरूले मिठो गरेर खाएको हुनुपर्छ, मन परेर खाएको हुनु पर्यो, होइन? मन पराएर नि, अथवा के भनेदेखि खुब मिठो मानेर खाएको जस्तो हुनु पर्यो, अर्थात् शरीरले नै लिएको जस्तो गरेर खाएको हामीले देख्नु पर्यो। त्यस्तो देख्न पायौँ भने हामीले खुवाएको मजा आयो। होइन भनेदेखि खान त खायो, के के जस्तो गरेर गयो भनेदेखि हामीले त्यो खुवाएको अर्थ भएन। त्यस्तै हामीले हाम्रा भाइ बहिनीहरूलाई हामीले कुनै कुरा पनि सुनाउँदाखेरि हामीले चाहिँ उहाँहरूले खुरुक्क साह्रै खुसी भएर लिनुभएको जस्तो हामीले देख्नु पर्यो, देख्न पाउनु पर्यो, देख्न सक्नु पर्यो। त्यो देख्न पाउनु, देख्न सक्नु भनेको यो गाह्रो कुरा हो। किनभनेदेखि अब उहाँले कुन कुरा मनपर्छ, कुन कुरा मन पराउनुहुन्न उहाँहरूलाई, होइन? उहाँहरूलाई कुन कुरा मनपर्छ र उहाँहरू कुन कुरा मन पराउनुहुन्छ वा मन पराउनुहुन्न, त्यो कुरा हामीलाई राम्ररी थाहा हुनुपर्छ। अब त्यो भनेको कसरी थाहा पाउने? त्यो भनेको उहाँहरूसँग सँगै बसेर उहाँहरूले बुझ्ने भाषा, उहाँलाई पनि चाहिए है बुझ्ने तरिका, उहाँलाई मनपर्ने चाहिँ भाषा, मनपर्ने चाहिँ आवाज निकालेर हामीले भन्नुपर्छ। हो, यो त हो, यति त हामीलाई थाहा छ। तर अब हामी किताबबाट पढाउँछौँ बढी, किताबबाट होइन, किताबबाट सकेसम्ममा पढाउने। अब यो किताब पढ भनेर चाहिँ भन्नुपर्ने भएपछि के हुन्छ, हामीले किताब देखाउँछौँ, किताब हेर, किताबमा कस्तो कुरा छ भनेर देखाए जस्तै नि गरेर हामीले भन्छौँ त्यो कुरा। तर वास्तवमा तपाईँले किताब सिताब केही नलिकन, हातमा केही त्यस्तो किताब नराखिकन तपाईँले भाइ बहिनीहरूलाई मुखेन्जी त्यस्तै आएको, मुखबाट खुरुरु आएको कथा अझ त्यो भयो भने सबभन्दा राम्ररी उहाँहरूले सुन्नुहुन्छ। अब तपाईँले चित्र देखाउनु भयो भने पहिला चित्र हेर्नुहुन्छ उहाँले, अनि हाम्रो कुरा त एकातिर जान्छ। त्यसैले त्यसको ध्यान अन्ततिर मोडिन्छ। त्यसैले हामीले सकेसम्म कुनै चित्र नदेखाइकन नै कथा भन्नुपर्छ। अनि त्यहाँपछि किताबभित्र छ भनेर देखाउनु पर्यो भने अनि बल्ल किताब हामीले देखाउने हो। अनि त्यहाँपछि बच्चाले के सम्झिन्छ भने, ए मैले अस्ति सुनेको कथा त फल्ना किताबमा छ नि त भनेर अनि त्यहाँपछि उहाँले त्यो पल्टाइ पल्टाइ पल्टाइकन हेर्नुहुन्छ। तरिका यो हो। त्यसैले अब हामीलाई कुन कुरा चाहिँ बताउन सजिलो हुन्छ त भनेदेखि जुन कुरा जहाँ तहीँ उहाँले देख्नुहुन्छ, जुन कुरा उहाँले पहिलादेखि सुनिरहनु भएको छ, त्यस्ता कुराहरूबाट कथा बनाएर हामीले भन्नु पर्छ। त्यस्तो भयो भने हाम्रा भाइ बहिनीहरूले रमाइलो मानेर पढ्छन्, केही झन्झट हुँदैन, कतैतिर ध्यान मोडिँदैनन् र हामीले भनेको कुरा राम्ररी सम्झनुहुन्छ, सुन्नुहुन्छ र काम लाग्ने पनि हुन्छ। अनि उहाँहरूलाई काम लागेपछि हामी कथा सुनाउनेहरूलाई पनि बडो आनन्द आउँछ।
पक्कै पनि तपाईहरूले उहाँको कुरा पनि सुन्नुभयो। उहाँ हुनुहुन्थ्यो शान्तदास मानन्धर। बाल साहित्यमा अग्रणी स्थानमा एकदमै अगाडि पहिलो नम्बरमा आउनुहुन्छ उहाँ।
उहाँले बालबालिकालाई कथा कस्तो हुनुपर्छ, कसरी लेख्नुपर्छ, कस्ता शब्दहरू चयन गर्नुपर्छ भन्ने बारेमा पनि धेरै कुराहरू लेख्नुभएको छ। उहाँका धेरै बालकथाहरू पनि छन्। उहाँले कथा सुनाउनु पनि हुन्छ, लेख्न पनि लेख्नुहुन्छ। अनि अरूले लेखेको कथाहरूलाई तपाईहरूले लेखेको यहाँनिर भएन, यसरी लेख्नुपर्छ भनेर पनि हामीलाई सजिलो तरिकाले सहजीकरण पनि गर्नुहुन्छ। तपाईहरूले लेख्नुभएको कथाहरू पनि हामी उहाँलाई सुनाएर तपाईहरूलाई प्रतिक्रिया दिन सक्छौँ। अब हामी कार्यक्रमको एकदमै अन्तिम अवस्थामा आइपुग्यौँ। भाइ बहिनीहरू, तपाईहरूलाई छोडेर जान मन छैन, तर समयले साथ दिँदैन भन्छौँ नि हामी। समय एकदम भाग्छ अरे के, दौडिन्छ अरे, अनि हामी चाहिँ समयको पछि पछि दौडिनुपर्छ अरे। 1 बज्यो, ला मेरो यो गर्ने बेला भयो, 2 बज्यो यस्तो गर्ने बेला भयो, 9 बज्यो राति सुत्ने बेला भयो, बिहान 5-6 बज्यो उठ्ने बेला भयो भनेर हामी चाहिँ एकदम हतारिएका हुन्छौँ सधैँ। त्यसैले अब तपाईहरूबाट म बिदा हुन चाहन्छु। तपाईहरूका कुराहरू हामीलाई पठाउन सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना र फोन नम्बर तपाईहरूलाई मैले सधैँ भनिरहेको छु। हस्, तपाईहरूबाट बिदा हुन्छु। तपाईहरूकै शान्ता दिदी। नमस्ते, बाई बाई।